पर्यटन क्षेत्रमा आइपुगेका छौँ। भरतपुर महानगरपालिका 13 गङ्गानगर। यो पर्यटकीय धार्मिक स्थल हो। उता हेर्दा न उता मामालाई। आज हाम्रो यो फ्यामिली टुर। अगाडि अगाडि हिँड्नु भएको छ हाम्रो बुवाहरू, दिदीहरू, बाबाहरू। बेसनारको टावरहरू, कहाँनिर टावर अलि चल्दो रहेछ त।
होला।
सितामाई धार्मिक पर्यटकीय क्षेत्रमा प्रवेश गर्दाखेरि यो यहाँ छत्री, छत्री
सीतामाई हो कि छत्रीमाई पुलमा?
सीतामाई बाहिर सीतामाई छ होइन?
छत्रीमाई छ।
ए छत्रीमाई, छत्रीमाई। यो चाहिँ गङ्गानगर भरतपुर 13 मा पर्ने यो पर्यटकीय क्षेत्र हो। यो यहाँ मान्छेहरू घुम्न आउँछन्। यो अलि जङ्गल, यो सामुदायिक जङ्गलभित्र पर्छ। यहाँ अब यो फोटो खिच्ने ठाउँ हो। यो रुखका जराहरूलाई अलिकति कलात्मक ढङ्गले यहाँ प्रस्तुत गरिएको छ। जराको पनि सौन्दर्य भयो नि त यहाँ ल्याएर राखेपछि फोटो सोटो खिच्छन्। अब केही न केही आकृति छ यसमा, खाना घुम्नु जराबाट बनाएको छ। यहाँ यो गेट चाहिँ अलि भएन क्या, यसलाई अलि ल्याएर चाहिँ यो छिर्ने
गेट हो यो त मान्छे जस्तो मान्छे त।
यहाँबाट कसरी छिर्ने कुङ्कुलु? ओहो, उता हेर्दै न, उता उता हेर्दै, उता हेर्दै।
सानी
खिच न एउटा यहाँ फोटो।
खिचा हो।
मामुलाई हेर्दै, मामुलाई। जरालाई चाहिँ यहाँ रङ लाएर यसको स्वरूप केही न केही स्वरूप। यहाँ कति राम्रो जरा छ क्या यो है। यो माथि खिच्छ एकचोटि।
ल अर्को दिन्छु किन आ गरेको हुन्छ र।
सितामाई काठे पुल राष्ट्रिय निकुञ्ज पट्यानी उपभोक्ता समितिले बनाएको छ। यहाँ यो हेर्न सक्नुहुन्छ। यहाँ यो जरै जरा रहेछ। यहाँ भएको कुरा चाहिँ सबै जरै जरा रहेछ क्या, यहीँ पुरा यो जरा मात्रै रहेछ। यसको मेन ऊ भनेको यो जराहरू रहेछ क्या। अहिले हामी यो सीतामाई यो पर्यटकीय स्थल धार्मिक स्थलमा हामी आइपुगेका छौँ दर्शकवृन्दहरू। यहाँ पछाडि पछाडि आमा आउँदै हुनुहुन्छ, तर समय भएन, अलि बेलैमा आउनु पर्ने रहेछ। भन्ने अब यो खोला नाला खोल्साहरूबाट चाहिँ यस्तै काठका पुलहरू होइन, पुलहरू बाँसै बाँसको झाडी छ यहाँ सबै। यहाँ पुल पनि बाँसकै भएछ। यहाँ चाहिँ रहेछ है, यहाँ चाहिँ यो गोरु, यहाँ यो हलगोरु बनाएर राखेर चाहिँ यो मान्छे यहाँ जोत्ने हलो। यहाँ यो हलगोरु रहेछ, लामो हेर्नु यहाँ।
आमा यो गोरु भट्टा बस्छ।
संरक्षण भएन यसको अलिकति। हाम्रो यो हलीको हातै भाँचिएछ। यहाँ यो ओखल रहेछ। यो ओखल हो यो आमा, यो ओखल हो यो। यो पहिलाको ओखल भने ओखल हो यो।
यो ओखल ल हेर्न सक्नुहुन्छ यहाँ यो ओखल, यो कस्तो खालको ओखल हँ? तोरी पिन्ने हो, गोरु बाँधेर अनि यसरी घुमाएर तोरी पिन्ने भनेको यही हो।
आउनुको फोटो खिच्नु हुन्छ नि सँगसँगै क्यार्नु हो।
हेलो, यहाँ यो थारू बुढा त होइन नि, को हली बनाएको यो हातै भाँचिदिएछ नि यार, कस्तो अलि। यो भनेको त एउटा पौराणिक स्थल हो यो, अब यो धार्मिक स्थल हो। यहाँ अलिकति त्यो घुम्न आउने मान्छेले भाँचे होला क्या त्यो।
भात खाएर आउनु बाबा, अलि घाममा उज्यालो।
हेलो, ल हामी अहिले हामी यो गङ्गानगर भरतपुर महानगरपालिका 13 नम्बर वडामा पर्ने यो सीता, यो छत्रीमाई पनि भन्छ यसलाई होइन, सीता छत्रीमाई, यो सीतामाई पनि भन्छ यो ठाउँलाई।
बाई। दादा। छतीमाई। छती के छती भने
छती हो, ए छतीमाई अरे। अब छत्री पुल, त्यहाँ छत्री पुल छ, त अगाडि गेटमा चाहिँ सीतामाई भनेर लेखाएको थियो कि।
छत्री पुल हो।
ल अहिले हाम्रो यो फ्यामिली यसो आफ्नो ठाउँमा हामी अहिले गुन्जनगर नयाँ बजारबाट आएका छौँ दर्शकवृन्दहरू, भरतपुर वडा नम्बर 19बाट। हामी चाहिँ घुमौँ भरतपुर, भिजिट भरतपुर 2024लाई प्रोत्साहन गर्नुपर्छ। यस्तो चितवनमा यस्तो घुम्न पर्ने पर्यटकीय स्थलहरू प्रशस्त रहेका छन् दर्शकवृन्दहरू, आउनुहोस्, घुम्नुहोस् भरतपुर, स्वागत छ यहाँहरूलाई। पर्यटकीय स्थान, धार्मिक स्थलको प्रवर्धनको लागि पनि हामीले यो भिडियो बनाएका छौँ दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ। र हाम्रो ब्लग क्लिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र एकपटक फेरि पनि आग्रह गर्छु, घुमौँ भरतपुर। हाम्रो भरतपुर एउटा सुन्दर प्राकृतिकले छताछुल्लो भएको महानगरपालिका रहेको छ दर्शकवृन्दहरू। Visit Bharatpur 2024, please visit. यहाँ यो सामुदायिक वनको संरक्षणमा रहेको छ यो। र यहाँ यो राप्ती खोला, राप्ती त होला नि यो है, राप्ती खोला हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यहाँ यो राप्ती नदीको तीरमा यस्तो बस्ने ठाउँ बनाइएको छ, यहाँ हेर्न सक्नुहुन्छ त। आउनुहोस्, घुम्नुहोस्। भरतपुर महानगरपालिकाले विशेष रूपमा पर्यटन महोत्सव, पर्यटन स्थलको प्रवर्धनको लागि भरतपुर भ्रमण वर्ष मनाइरहेको छ। सुन्दर ठाउँ यो। हामी अहिले यो राप्तीको तीरमा छौँ, राप्ती नदीको तीरमा। र हाम्रो यो पारिवारिक यो भ्रमण रहेको छ, घुमघाम भनौँ।
कस्तो डर लाग्यो।
डरलाग्दो भए पनि होइन, यो ठुल्ठुलो काठ राखेको छ नि छोरी यहाँ, यी ठुल्ठुलो मोटा होइन होइन, यो के यो सपोर्ट हेर, यहाँबाट सपोर्ट छ नि, यो यहाँ छ नि सपोर्ट, यहाँबाट सपोर्ट छ नि, यो कहाँ त्यसै जान्छ भनेको।
एउटा त नि बाबा। ए यहीँबाट छ।
यहाँ पुरै यहाँ यो उ गरेको छ, यहाँ नटबल्टु कसेर यसलाई लिएर गएको छ।
ए
त्यो तलपट्टिको टेको त एउटा ऊ मात्रै हो।
ए बिनाजु, के अरे उहाँले खिचिदिनु चाहिँ एउटा हाम्रो यस्तो।
उता माथितिर हेर्न सक्नुहुन्छ हरिणहरू चरिरहेको छ। 1 2 3 4 5 6 7 8 9 10 10 11वटा रहेछ यार। माथिको है, जुम त गरिएको छ कि तर अलि कम आयो। ल हामी अब यहाँ यो राप्तीको यो तिरमा आएर यो यहाँको त्यताबाट मृगहरू हरिणहरू हेरेर अब फर्किँदैछौँ। अब हामी अम्रेला स्ट्रिट जानेछौँ।
सकिन्छ फेरि यहाँ पाइन्न रे। बेला धेरै फोटो हान्दै हान्थेन नि, प्रख्यात छ।
यहाँ फोटो खिच्ने बेला कहाँ हराएको? अब यहाँबाट हामी अम्रेला स्ट्रिट।
यो बाटो त यो गेग्रानो ठाउँमा
कस्तो लाग्यो त नि ठाउँ?
ठाउँ जङ्गलै जङ्गल राम्रै त लाग्यो, कस्तो लाउने हो? जङ्गल भएको ठाउँमा आएपछि कस्तो लाउँछ र?
जङ्गल त जङ्गलै छ खास यहाँ।
रमाइलो रमाइलो छ। जङ्गलभित्र गोरु नारे छन् त्यहाँ, ती मन्दिर बनाउनु थाले छन्, नयाँ नयाँ मन्दिर, पुराना मन्दिर छन्, हराए अहिले कता गए कता गए।
आउँदै हुनुहुन्छ उताबाट,
लोकल गोरु गोइठो नै राखेको छ।
छेडी हानिदियो क्या।
छेडी नै हानी
अनि यहाँ त गएर त ऊ बिचरा ऊ हलीको चाहिँ हातै भाँचिएछ।
अलिक हातै भाँचिएछ, पुच्छर पनि भाँचेछ कि यसले त्यही भएर
यता नि
पुच्छर पनि खोइ, पुच्छर नै छैन क्या हो, पुच्छरै भाँचिएछ क्या यहाँ।
भाँचेकै मान्छे त अचम्मका छन् नि।
ए
कसरी भन्नु।
महादेवका पछाडि भाँचिएछन्,
फेरि जोता के अरे नारा पनि दुइटा, के अरे ऊ जुवा दुइटा रहेछ।
जुवा दुइटा छन्, चकुर्च नभएर हलो पनि छ,
सबै भाँचेर
सबै छन् यहाँ। तोरी पेल्ने कोल हो यो।
कोल यो तोरी त्यो घुमाएर अनि तोरी पिन्ने, तेल निकाल्ने।
तोरी पेल्ने कोल
यसरी हो के यो घुमेन, यता हेर्नु, यो घुम्छ, यो अलि मिलेन। अनि यहाँबाट
मिल्यो त।
यहाँ यसमा यो माथि हाल्ने हो क्या तोरी।
तेल झर्ने, तेल झर्ने ठाउँ पनि छ तल।
अँ
हाम्रो पुराना कोल यिनी त हुन्
हजुर नि,
हाम्रो पाला कोल यिनी त हुन्।
अँ
यहाँबाट चाहिँ दुईजना तिनजनाले मस्ताएर पेल्ने
अँ
पछि पछि गोरुले पेल्न थालेको थियो।
हाम्रो पालाका कोल यिनी।
अँ अब अहिले मेसिन आयो, अब घरमै सानसानो पोर्टेबल मेसिनहरू आइसक्यो।
यस्ता ठुलो
हामी यो जुन बाटो आयो त्यही बाटो फर्क्यौँ। अब यसपछि हामी अम्रेला स्ट्रिट जान्छौँ। दर्शकवृन्दहरू, घुमौँ भरतपुर। भरतपुर भ्रमण वर्षलाई पनि प्रवर्धन पनि हुन्छ र यस्ता पर्यटकीय र धार्मिक स्थलहरू अवलोकन गर्नुहोस्, भ्रमण वर्षलाई सफल पार्नुहोस्।
अहिले यो विकास भएन, यो जङ्गल भएर यहाँ जङ्गलभित्र विकास गर्न मिलेन।
हामी आएको अहिले अघि नै हामी यहीँबाट छिरेका थियौँ, अब फेरि यहीँबाट फर्किन्छौँ।
पनि व्यवस्थित छैन यो पुलमा।
नदिनलाई यहाँ यस्तो राम्रो बनाएको बस्ने ठाउँ।
कि यसलाई चाहिँ अलिकति फरक गरेर होइन गेट बनाएको भए राम्रो हुन्थ्यो नि, मान्छे नछिर्ला जस्तो गेट बनाएको यार।
अनि यो त एउटै रुखको जरा उक्का हो,
एउटै हो र
दुइटै एउटै हो नि, गाँसिएको देख्नु भएन, ठुलो बनाएर भयो त
एउटै हो यो,
गाँसेको त होइन।
होइन, एउटै रुखको जरा उक्काएर राखेको हो।
होइन होइन,
त्यही त, त्यही किन यस्तो नजिक नजिक एकदम मान्छे नछिर्ला जस्तो छ। फेरि हामी फर्किँदैछौँ। छत्री पुल यहाँ यो माथि सबै छत्री छत्री, अब यस्तो छत्रीहरू अहिले देख्न पाइँदैन है।
खै हिजो एकादशी मेला त 30 रुपियाँ लियो।
ल हेरौँ।
व्यवस्थित हो नि यो पुल। पहिला पहिला हाम्रै भोलहरूमा
कस्तो राम्रो बनाएको।
अब
यस्तै नटबल्टुको पुल त हो नि।
हामी मुख्यद्वारबाट निस्किँदै छौँ।
सिमेन्टी भेम पायो भने यी त पछि चलेका भयो नि।
सितामाई ब्रिज रहेछ यो, सितामाई धार्मिक तथा पर्यटकीय क्षेत्र पट्यानी उपभोक्ता समिति रहेछ यो, वन उपभोक्ताको यो चितवन नेसनल पार्क बफर जोनको स्वामित्वमा रहेको छ दर्शकवृन्दहरू। ल अब हाम्रो बुवा पनि घुमेर आइपुग्नु भयो। ल
राम्रो राम्रो आउँछ फोटो। ल ल ल, राम्रै भयो। खान्छु पहिला।
ल घुम्यो हामी यहाँ के अरे यो हाम्रो सितामाई धार्मिक स्थल, पर्यटकीय स्थल। अब यहाँबाट हामी अम्ब्रेला स्ट्रिट जान्छौँ।
भन भन नानी भन, नानी भन बाबालाई, नानी भन्दै न।